नमस्कार दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छौँ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अहिले केही प्रमुख दलका प्रमुख नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्की सहितका मन्त्रीहरूले परामर्श गरिराखेको अवस्था छ।
प्रधानमन्त्री निवास बालुवाटारमा हार्दिक स्वागत गर्न चाहन्छु र तिहारको यो समय भएकोले तिहारको एवं नेपाल संवतको अनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरेर जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारले प्राप्त गरेको महत्त्वपूर्ण म्यान्डेटहरू, खास गरेर फागुन 21 गते जुन निर्वाचन गर्नुपर्नेछ, साथमा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको लागि कामहरू अगाडि बढाउने भन्ने म्यान्डेट प्राप्त छ। जेनजी जनआन्दोलनको सन्दर्भमा जे जति जनधनको क्षति भएको छ त्यसको अनुसन्धान गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउने जिम्मेवारी, यी महत्त्वपूर्ण जिम्मेवारीको साथमा अरू नियमित कार्यहरू पनि यो चुनावको मिति तय भइसकेको सन्दर्भमा र निर्वाचन आयोगले कार्यतालिका समेत सार्वजनिक गरेर कामहरू अगाडि बढाउने।
दर्शकवृन्द, संवाद प्रारम्भ त भएको छ, तर दलका प्रमुख नेताहरू भने यो संवादमा पनि उपस्थित छैनन्, यहाँ आएका छैनन्। दलहरूले आफ्नो दोस्रो तहका नेताहरूलाई पठाएका छन्। साना दलहरूका प्रमुख नेताहरू आएका छन् कतिपय दलका, तर प्रमुख दलका भने दोस्रो तहका नेताहरू बैठकमा सहभागी भएका छन्। र त्यसमा पनि नामै लिएर भन्नुपर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रमुख नेताहरू आएका छैनन्। ओली, देउबा, प्रचण्ड र माधव कुमार नेपाल जस्ता नेताहरू यहाँ आएका छैनन्। ती दलहरूबाट दोस्रो तहका नेताहरू पठाइएको छ। जुन बेला हामी बोलिराखेका छौँ यो समयमा केही प्रमुख दलका दुई दुईजना प्रतिनिधिहरूसँग अहिले नेपाल सरकारले, प्रधानमन्त्रीले छलफल गरिराखेको अवस्था छ। चुनावको माहौल बनेन, चुनावका लागि सरकारले पहल गरेन, प्रधानमन्त्रीले पहल गरिनन् भनेर दलका नेताहरूले निरन्तर गुनासो गरिराखेका थिए। यो अवस्थामा निर्वाचन हुन सक्दैन, शान्ति सुरक्षाको प्रत्याभूति भएन र यस हिसाबले हेर्दा चुनावको माहौल बनेको छैन। चुनावको माहौल बन्यो भने हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, अन्यथा हुँदैनौँ। तर अहिलेको अवस्था हेर्दा चुनावको वातावरण बनिसकेको छैन भनेर विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न समयमा विभिन्न किसिमका प्रतिक्रियाहरू दिँदै आएका थिए। तर राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा योभन्दा पहिला सर्वदलीय बैठक नभएको पनि होइन, दलका नेताहरूसँग संवाद नभएको पनि होइन, तर दलका नेताहरू भन्दै थिए कि यो काम त आलङ्कारिक भूमिकामा रहेका राष्ट्रपतिको त हुँदै होइन, उनी त सेरेमोनियल हुन्, उनी कार्यकारी हुँदै होइनन्, यो काम प्रधानमन्त्रीकै हो, अन्ततः यो काम सरकारकै हो। र आज अन्ततः प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न दलका विभिन्न नेताहरूलाई यहाँ छलफलका लागि बोलाएकी छन्। आज अहिले बैठक प्रारम्भ भएको छ। म बोल्दै गर्दा बैठक प्रारम्भ भएको छ। अहिले प्रमुख दलका प्रमुख नेताहरू, दोस्रो तहका नेताहरू भन्नुपर्छ, यद्यपि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले आएका छैनन्। उनले निरन्तर घरि ईश्वर पोखरेललाई घरि शङ्कर पोखरेललाई संवादमा पठाउने गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिइसकेको अवस्था छ। उनी अहिले कार्यकारी भूमिकामा छैनन्। योभन्दा पहिला राष्ट्रपति कार्यालयमा उनी नै सहभागी भएका थिए, तर यहाँ भने अहिले नेपाली काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी छन्। नेपाली काङ्ग्रेसका तर्फबाट गगन थापा र प्रकाश शरण महत सहभागी छन्। नेकपा एमालेका तर्फबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली बैठकमा सहभागी भएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र पम्फा भूषाल बैठकमा सहभागी भएका छन्। रासोपाबाट स्वर्णिम वाग्ले र सोभिता गौतम छन् भने राप्रपाबाट राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ बैठकमा सहभागी भएका छन्। त्यस्तै जसपा नेपालबाट उपेन्द्र यादव र प्रकाश अधिकारी छन् भने सर्वेन्द्रनाथ शुक्ल, रेशम चौधरी, प्रेम सुवाल, चन्दन सिंह लगायतका नेताहरू पनि यो बैठकमा सहभागी भएका छन्। यससँगै पर्यवेक्षकको भूमिकामा पनि दुईजना व्यक्तिहरूलाई आमन्त्रित गरिएको छ। त्यसैले यो राम्रो सन्देश हुन सक्छ कि समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले सरकार र दलहरूको बीचमा प्रभावकारी समन्वय गर्न सक्छन्। सरकार र दलहरूका बीचमा टकरावको स्थिति सिर्जना भयो भने त्यो अवस्थामा समाजका दुवै पक्षले मानेका व्यक्तिहरूले समन्वयकारी भूमिका निर्वाह गर्न सक्छन्। त्यसका लागि दुईजना व्यक्तिहरू बोलाइएको छ र त्यसमा केदार भक्त माथेमा र विद्याधर मल्लिक छन्। केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई पर्यवेक्षकको रूपमा बैठकमा आमन्त्रण गरिएको छ। त्यसैगरी त्यस्तै राजेन्द्र पाण्डे र प्रकाश ज्वाला पनि दलका तर्फबाट यो बैठकमा सहभागी भएका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरू, मधेसवादी दल अनि नागरिक उन्मुक्ति पार्टी अनि जनमत, यो मधेसवादी नै भइहाल्यो। मधेसवादी दलहरू, नागरिक उन्मुक्ति पार्टी, कङ्ग्रेस एमाले माओवादी, रासोपा, राप्रपा सहितका दलहरूको सहभागितामा अहिले यहाँ बैठक चलिराखेको छ। यसलाई सर्वदलीय भनौँ भने सबै दलहरू सहभागी छैनन्। यो पहिलो चरणको बहुपक्षीय भन्नुपर्छ, किनभने पर्यवेक्षकहरूलाई पनि आमन्त्रण गरिएको छ। त्यसैले अहिलेको अवस्थामा सरकारले निर्वाचन गराउन सक्छ सक्दैन, यो प्रश्न गम्भीर रूपमा उठिराखेको छ। सरकारले भनिराखेको छ निर्वाचनमा हाम्रो अर्जुन दृष्टि छ, हामी निर्वाचन गराउनकै लागि अब हामी दत्तचित्त भएर काम गर्छौँ, हामी निर्वाचन केन्द्रित भएर काम गर्छौँ भनेर सरकारले, मन्त्रीहरूले बोलिराखेको अवस्था छ, निरन्तर बोलिराखेको अवस्था छ। तर दलका नेताहरूले सरकारले चुनाव चुनाव त भनिराखेको छ, तर चुनावको वातावरण बनेको छैन भनेर अभिव्यक्ति दिइराखेका छन्। त्यसमाथि पनि हामी जेनजीको अगुवा हौँ भन्नेहरूका अभिव्यक्तिहरूलाई लिएर अनि गृहमन्त्री ओम प्रकाश अर्यालका उत्तेजना फैलाउने किसिमका, भड्काउने किसिमका अभिव्यक्तिहरू भए भनेर यी दुई किसिमका अभिव्यक्तिहरूलाई लिएर दलहरूमा आशंका बढेको देखिएको छ। र त्यसमाथि पनि खराब सूचनाहरू, गलत सूचनाहरू, भ्रमित पार्ने किसिमका सूचनाहरू सरकारबाटै, सरकारका मन्त्रीहरूबाटै आउन थालेपछि त्यसले पनि आशंकालाई थप बल मिलेको छ। यो अवस्थामा दलका प्रतिनिधिहरू अनि स्वतन्त्र बुद्धिजीवीहरू सहित अहिले प्रधानमन्त्री सुशीला कार्की चुनाव केन्द्रित छलफलमा जुटेकी छन्। अब सरकारले पहल गरेको छ, राजनैतिक संवाद हुनु पर्यो भन्ने थियो। अन्ततः राजनैतिक संवादहीनता तोडिएको छ र संवाद प्रारम्भ भएको छ। अब के निस्किन्छ नतिजा, दलहरूका अडान के हुन्छन्, दलहरूका चासो चिन्ताहरू के हुन्छन् र सरकारले कसरी शान्ति सुरक्षा र निष्पक्षताको प्रत्याभूति गराउँछ, यो संवाद कसरी अगाडि बढ्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। र दलका प्रतिनिधिहरूका अडान के हुन्छन् र सरकारको अडान अथवा सरकारको मार्गचित्र के हुन्छ, त्यसको विषयमा पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा अवगत गराउने नै छौँ। बैठक सकिनासाथ हामी दलका प्रतिनिधिहरूका पनि प्रतिक्रिया लिनेछौँ अनि सरकारका तर्फबाट पनि सरकारको धारणा पनि बुझ्नेछौँ। तर अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार।